फोटो देखाइ देखाइ मैले फकाइसके। एकचोटि भेटेर कुराकानी गर्ने।
सबैजना साथीहरूमा नमस्कार, म हेमलाल घरती मगर र तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ हेमलाल घरती मगरको official YouTube channel Hemlal Gharti Magar। र मेरो च्यानलमा आउनु भएको छ, अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। मैले विभिन्न किसिमको भिडियो अपलोड गर्ने गरेको छु र तपाईहरुमाझ विभिन्न किसिमको भिडियोहरू अपलोड गर्ने क्रममा यो भिडियोको सुरुमा देख्नु भएको थियो जुन तिम्रो फोटो देखाइ देखाइ फकाइसके मम्मीलाई भन्ने जुन खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो भिडियो बनाउनको लागि तपाईहरुसँग काइन मास्टर एप्लिकेसन अनिवार्य हुनुपर्छ, छ भने छ, छैन भने ठिकै भयो। मैले यसै भिडियोको डिस्क्रिप्सनमा काइन मास्टरको डाउनलोड लिङ्क राखिदिनेछु, तपाई त्यहाँनिर गएर क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। र म काइन मास्टरभित्र आइसकेको छु र अब तपाईहरुलाई कसरी बनाउने भन्ने मात्रै जानकारी दिन लाग्छु। र जानकारी दिनको लागि मैले यो जुन प्लसको मार्कमा क्लिक गरेँ। क्लिक गरिसकेपछि हामीले यो भिडियो बनाउनको लागि 9:16 वाला फ्रेमलाई चुज गर्नुपर्ने हुन्छ। लाई मैले क्लिक गरिसकेको छु र तपाईले जुन यता देखिराख्नु भएको छ मिडियामा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि ब्याकग्राउन्ड जुन देखिराख्नु भएको छ यो एउटा जुनसुकै भए पनि ब्याकग्राउन्ड त्यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ र मैले ब्ल्याक कलरको ब्याकग्राउन्ड त्यहाँ राख्दैछु। राख्ने क्रममा यसको ड्युरेसन अलिकति 12-13 सेकेन्डको बनाउँदैछु, आवश्यक परे लामो छोटो गराउँला। र गरिसकेपछि अब हामी यता लेयर देख्नु भएको छ, लेयरमा क्लिक गर्ने, त्यसपछि मिडियामा क्लिक गर्ने। मिडियामा क्लिक गरेपछि ग्यालरी ओपन भएको छ। ग्यालरी ओपन भइसकेपछि तपाईँले एउटा केटीवाली भिडियो एड गर्नुपर्ने हुन्छ। यो ग्रिन स्क्रिनको केटीवाली जुन भिडियो देख्नु भएको छ तपाईँले, यो भिडियो एड गर्नुपर्ने हुन्छ। यो भिडियो तपाईँले कहाँ पाउने भन्ने चिन्ता नगर्नु होला, मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। यसलाई मैले फुल स्क्रिनमा पनि गराइसकेको छु, यतातिर जुन तपाईँले देख्नुभयो। र यसको अलिकति ब्याकग्राउन्ड लामो छ, यसलाई कटिङ गरेर फाल्दैछु। र फालिसकेपछि अब हामीले अब यसलाई यसको जुन ग्रिन कलर छ यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसको लागि यता देख्नुहुने जुन धेरै अप्सनहरूमध्ये क्रोमा की देख्नु भएको छ, क्रोमा कीमा क्लिक गरिदिनुहोस्। क्रोमा कीमा क्लिक गरेर की कलरमा क्लिक गरिदिनुहोस्। यो ग्रिन कलर रिमुभ गर्नको लागि हामीलाई चाहिने भनेको ग्रिन कलर हो। ग्रिन कलर अलरेडी भएको कारणले यसलाई ओके गरेर मैले यसलाई इनाबेल गरिदिएँ। इनाबेल गरिसकेपछि यस्तो देखिएको छ होइन। यस्तो देखिसकेपछि जुन ब्याकग्राउन्ड देखिएको छ, मैले जुन राखेको थियो ब्याकग्राउन्ड ब्ल्याक कलरको त्यो देखिएको छ। तपाईँले जुनसुकै कलरको भए पनि ब्याकग्राउन्ड जुनसुकै कलरको ब्याकग्राउन्ड राखे पनि यसरी देखिनुपर्ने हुन्छ। र अब यसलाई ओके गरिदिएँ। ओके गरिसकेपछि हामीले यसको माथि अब आफ्नो फोटो राख्नुपर्ने हुन्छ र मैले मेरो फोटो राख्दैछु। लेयरमा गएँ, लेयर क्लिक गरिसकेको छु मैले र मिडियामा गएर यसमा मैले आफ्नो फोटो राख्नुपर्ने हुन्छ। फोटो राख्ने क्रममा मैले एउटा जस्तो भए पनि अब मैले देखाउन लागि एउटा फोटो एड गर्दैछु, तपाईँले पनि फोटो एड गर्नु होला यसरी। र यो फोटोलाई तपाईँले यसरी तानेर फुल साइजमा गरिदिनुहोस् होइन, फुल साइजमा गरिदिनुहोस्। फुल साइजमा गरिसकेपछि यसलाई यसको ड्युरेसन अन्तिमसम्म गरिदिनुहोस्, भिडियोको अन्तिमसम्म होइन। भिडियोको अन्तिमसम्म गराएपछि जुन भर्खरै ओके गरिदिनुहोस्। त्यसपछि जुन भर्खरै एड गरेको फोटो छ त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरेपछि यता थ्री डट देख्नुभएको छ, थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरिसकेपछि यहाँ देखिने अप्सनहरूमध्ये तपाईँले सेन्ड टु ब्याकमा क्लिक गरिदिनुहोस्। सेन्ड टु ब्याकमा क्लिक गरेपछि हाम्रो फोटो पछाडि गएको छ, तपाईँले यतातिर अगाडि जाँदै गर्नुहुन्छ। जाँदै जाने क्रममा अब तपाईँले फोटोलाई मिलाउनु पर्ने हुन्छ। ट्याक्क अब यहाँनिर जानुहोस्, यहाँनिर आउनुहोस् होइन, यहाँनिर आउनुहोस्। त्यसपछि जुन यता जुन चाबी देखिराख्नु भएको छ यतातिर लेफ्ट साइडमा चाबीलाई क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि तपाईँले अब यो फोटो हाम्रो काम सुरु भइसकेको छ र फोटोलाई तल सारिदिनुहोस्, किनकि अलिकति सानो चाहिँ अलिक ठुलो साइज गराउनु खास फरक पर्दैन। र यहाँ यसरी राखिदियो होइन। त्यसपछि यसलाई अलिकति अगाडि सार्नुहोस्, भिडियोलाई सार्नुहोस्, अनि त्यसपछि अलिकति माथि राखिदिनुहोस् होइन, माथि सार्नुहोस्। तपाईँले तल माथि सार्दा आफै चाबी लागिरहेको छ। त्यसपछि अलिकति भिडियो अगाडि सारिदिनुहोस् होइन, सरी भिडियो अलिकति अगाडि सारिदिनुहोस्, फोटोलाई अलिक तलतिर सारिदिनुहोस्, त्यसपछि फेरि अलिकति सारिदिनुहोस्, तल सारिदिनुहोस् होइन। त्यसपछि गर्दै गर्दै यस्तै यही तरिकाले तपाईँले यही तरिकाले गर्दै गर्दै जानुपर्ने हुन्छ। म तपाईँलाई देखाउँदैछु, तपाईँले पनि यही किसिमले जानुहोला। चाबीको मार्कमा चाहिँ क्लिक गर्न बिर्सिनु हुँदैन तलमाथि गर्ने बेला, किनकि पछि फेरि प्ले गर्ने बेला छोडिन्छ होइन। त्यसले गर्दा चाबीको मार्कमा क्लिक गरेर तपाईँले यसरी जानुपर्छ। र मैले जाँदैछु र जाने क्रममा तलमाथि जुन भिडियो जुन तरिकाले उसले जुन तरिकाले तलमाथि गराउँदैछ त्यो फ्रेम त्यही अनुसारले फोटोलाई तलमाथि गराउनुपर्छ र चाबी लाएर मात्रै होइन। त्यसपछि यति भइसकेपछि यस्तै गर्दै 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 गएको छ, त्यो गएको छु। मैले पनि तपाईँलाई देखाइरहेको छु।
तपाईँले पनि यही तरिकाले गर्नुहोला, यही तरिकाले गर्नुहोला। मैले जुन तरिकाले देखाइरहेको छु त्यो तरिकाले। र मैले अब यसलाई अन्तिम चरणतिर पुर्याइसकेको छु। अब तपाईँले देख्न सक्नुहुन्छ। र यसरी तपाईँले ठ्याक्कै मिलाउँदै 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 जानुहोला र मिलाउँदै मिलाउँदै गएपछि यस्तो भयो होइन, यो भइसक्यो। अब यसलाई हामीले क्लिक गर्दा यो यसको साउन्डलाई मैले म्युट गर्दैछु, किनकि यो हामीलाई साउन्ड यो खासै मन पर्दैन, यसमा अर्को साउन्ड हाल्नुपर्ने हुन्छ। र यसलाई मेरो अलिकति के चित्त बुझिरहेको छैन, यसमा क्रोमा कीमा अलिकति मिलिरहेको छैन। म यसमा यति आफ्नो सेटिङ आफ्नो तरिकाले मिलाउनु होला तपाईँले पनि। र मैले यो तरिकाले बनाएँ होइन, यो तरिकाले बनाइसकेपछि म जुन तपाईँलाई त्यो जुन अलि भर्खरै मात्रै गीत जुन देखाएको थिएँ, भनौँ गीत जुन छ तिम्रो फोटो देखाइ देखाइ, त्यो अब मैले एड गर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई यो सुविधा छैन, तपाईँहरूसँग त्यो अडियो छैन भने तपाईँहरू टिकटकमा अपलोड गर्दै हुनुहुन्छ भने यसको साउन्ड म्युट गरिदिनुहोस् र यत्तिकैमा राखिदिनुहोस्। त्यसपछि यसलाई सेयर गरिदिएर तपाईँहरूले उता डाइरेक्ट टिकटकहरूमा तिम्रो फोटो देखाइ देखाइ फकाइसके मम्मीलाई भनेर सर्च गरिदिनुहोस्, त्यहाँनिर गीत आउँछ, गीत आएपछि त्यसमा डाइरेक्ट यो भिडियो अपलोड गरिदिनुहोस्, तपाईँको ठ्याक्क त्यहाँनिर गीत आफै बसिदिन्छ। तर तपाईँहरूमाझ मैले यता त्यो गीतहरू एड गरेर देखाइदिँदैछु। र गीतहरू साउन्डहरू एड गर्नु पऱ्यो भने यतातिर जुन तपाईँले देख्नु भएको छ जुन अडियोमा क्लिक गरेर एड गर्नुपर्ने हुन्छ। र मैले तपाईँहरूमाझ एड गरेर देखाउँदैछु। जुन
फोटो देखाइ देखाइ
यो एड गरेँ होइन, यसमा ओके गरिसकेपछि यस्तो
फोटो देखाइ देखाइ मैले फकाइसके मम्मीलाई। तिम्रो आँखै राम्रो रे,
यो तरिकाले अब सबै बजाउँदा फेरि कपिराइट क्लेम आउँछ भन्ने चिन्ता हुन्छ, त्यसले गर्दा तपाईँलाई सबै देखाइ यस्तो हो।
रे कुराकानी गर्ने रे।
त्यसैले यो हिसाबले तपाईँले बनाउनु भयो भने एकदमै सजिलोसँग बनाउन सक्नुहुनेछ भन्दै अब तपाईँहरू माझबाट म छुटिन पर्ने हुन्छ, किनकि अब भइसकेको छ। र यति भइसकेपछि तपाईँ हामीले यसलाई जुन यतातिर देख्नु भएको छ सेयरको बटनमा क्लिक गरेर होइन, क्लिक गरेर एक्सपोर्ट गरिदिनु होला। एक्सपोर्ट गरिसकेपछि तपाईँ हाम्रो यो भिडियो सेभ हुन्छ ग्यालेरीमा। सेभ भइसकेपछि तपाईँले टिकटकमा प्रायःजसो आजभोलि टिकटकमै प्रयोग गर्ने चलन छ होइन, त्यो टिकटकमा प्रयोग गर्न सक्नुहुन्छ, जताततै आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ, फेसबुकहरूमा सेयर गर्न सक्नुहुनेछ। भन्दै तपाईँहरू माझबाट म छुटिन चाहन्छु। मैले भनेका हरेक स्टेपहरूलाई फलो गर्नुहोला, तपाईँले यो सजिलोसँग बनाउनुहुनेछ भन्न चाहन्छु। हस्त धन्यवाद।